सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामीले अनुपात सुरु गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो सेसनमा हामीले यसै पाठभित्रको भिन्न दशमलव र प्रतिशत सकिसकेका छौँ भने आजदेखि हामीले चाहिँ अनुपात सक्न गइरहेका छौँ। आज हामी सकेसम्म अनुपात सक्ने कोसिस गर्छौँ, यदि भएन भने चाहिँ हामी नेक्स्ट सेसन पनि अनुपातको लागि गर्छौँ। र अनुपातमा चाहिँ 10-12 वटा प्रकारका क्वेसनहरू हुन्छन्, जुन प्रकारका क्वेसनहरू मैले तपाईँहरूलाई राखिदिन सकेको छु र ती चाहिँ आज हामीले प्र्याक्टिस गर्न गइरहेका छौँ। र म तपाईँहरूको जानकारीको लागि बताउन चाहन्छु, यदि तपाईँहरू कसैले नयाँ हुनुहुन्छ, तपाईँहरू भ्युवर नयाँ हुनुहुन्छ भने चाहिँ म तपाईँहरूको जानकारीको लागि बताउन चाहन्छु कि हामीले अहिले लोकसेवाको गणित खण्ड सुरु गर्न गइरहेका छौँ। मैले यो लोकसेवाको यसै कारणले भन्दैछु किनभने यो स्पेसली खरिदारको लागि हो, तर खरिदारको लागि मात्र नभएर यदि तपाईँहरूको सिलेबसमा म्याथ खण्ड छ भने तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ। चाहे तपाईँहरू प्राविधिक क्षेत्रको हुनुहुन्छ, चाहे तपाईँहरू अप्राविधिक क्षेत्रको हुनुहुन्छ, चाहे तपाईँहरू सङ्गठित संस्थाको हुनुहुन्छ, चाहे तपाईँहरू बैङ्किङ, चाहे तपाईँहरू इन्जिनियर, यदि तपाईँहरूको सेसनमा म्याथ खण्ड छ भने तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन्छ। साथै यदि तपाईँहरूले नायक सुब्बा तथा अधिकृतको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट छ, किनभने तपाईँहरूलाई पनि म्याथ खण्डबाट लगभग आइक्यूमा लगभग 8 नम्बर हो या 16 नम्बरको क्वेसनहरू आउँछ। त्यसै कारणले गर्दा यो तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट हुन्छ। सो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोला। साथै हामीले चाहिँ यस म्याथ खण्डमा आजसम्म हामीले के के गर्यौँ एकचोटि रिकल गरौँ। सबैभन्दा पहिले त हामीले गणितको ओरिएन्टेसन क्लास गऱ्यौँ हैन, अनि त्यो पछाडि हामीले गऱ्यौँ गणितका आधारभूत सिपहरू भन्ने टपिक कभर गऱ्यौँ हैन, जसमा दुईवटा सेसन मैले जसमा गणितको लागि तपाईँहरूलाई बेस आवश्यक पर्छ त्यो बेस मैले तपाईँहरूलाई तयारी गराउने कोसिस गरेको छु। त्यो पछाडि हामीले क्षेत्रमिति अनि एकिक नियम अनि घरियासी अङ्कगणित अनि हामीले चाहिँ भिन्न दशमलव प्रतिशत र अनुपात, जो चाहिँ यो चौथो टपिक हो र यो पनि हामी आजदेखि सुरु गर्न गइरहेका छौँ। र सुरु गर्नभन्दा पनि हामीले चाहिँ आज सक्ने कोसिस गर्छौँ है। सायद सकिँदैन होला, म दुईवटा छोटा छोटा पाँचवटा हिसाब गरेर 10-12वटा हिसाबहरू म तपाईँहरूलाई आज कभर गर्छु आजको यस सेसनमा। साथै हामीले खरिदारको कानुन खण्ड, खण्ड ग कानुन खण्ड र खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन पनि सकिसकेका छौँ। यदि तपाईँहरूले कुनै पनि भिडियोहरू छुटाउनु भएको छ भने प्रत्येक भिडियो चाहिँ हेर्नुहोला, जसले तपाईँहरूलाई अगाडि गएर सहजता मिल्नेछ। सो अब जाउँ हामी ढिलो नगरी आजको सेसनतर्फ। ओके, सबैभन्दा पहिले त म तपाईँहरूलाई बोर्डमा जुम गरिदिन्छु है। ओके, मैले बोर्डमा जुम गरिदिन्छु र मैले तपाईँलाई यहाँ राखिदिएको छु। मेरो युट्युब च्यानलको नाम Topendra sir. Like, comment, share, subscribe के के गर्नु छ त्यो चाहिँ गर्न नबिर्सिनु होला। र मैले चाहिँ स्पेसली तपाईँहरू चाहिँ मेरो क्लास रिलेटेड फिडब्याक राम्रो लाग्छ नराम्रो लाग्छ के छ कस्तो छ त्यो फिडब्याक चाहिँ मेरो यो वाट्सएप नम्बर छ होइन, यो मेरो बिजनेस वाट्सएप नम्बर हो। यो नम्बरमा तपाईँहरू वाट्सएप पनि गर्न सक्नुहुन्छ। साथै तपाईँहरू मेरो युट्युबको कम्युनिटी पोस्ट छ होइन, युट्युबमा कम्युनिटी पोस्ट छ, त्यहाँ युट्युबमा भ्यू मेरो युट्युबको प्रोफाइलमा जानुभयो भने तपाईँहरू भ्यू कम्युनिटी भन्ने अप्सन देख्नुहुन्छ र त्यो अप्सनभित्र गएर तपाईँहरू मेरो च्यानल सब्सक्राइब गरेको एक दिन पछाडिबाट तपाईँहरू यो युट्युबको कम्युनिटी पोस्टमा गएर तपाईँहरू पनि पोस्ट गर्न सक्नुहुन्छ। जस्तो कि फेसबुक ग्रुपमा जसरी गर्नुहुन्छ त्यही तरिकाले तपाईँहरू यहाँ आफ्नो राय प्रतिक्रियादेखि लिएर आफूले जानेका कुराहरू हरेक कुराहरू तपाईँहरू यहाँ सेयर गर्न सक्नुहुन्छ। त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराइदिइ नै हालेँ। ओके, सो अब चाहिँ हामी जाउँ आजको टपिकमा छिरौँ है। आज अब हामी टपिकभित्र छिर्छौँ। ओके, सो अब हामी टपिकभित्र छिर्छौँ र आज चाहिँ हामीले अनुपात गर्न गइरहेका छौँ। र त्यहाँ चाहिँ म सबैभन्दा पहिले तपाईँलाई के भनिदिन्छु भन्दाखेरि अनुपातभित्रको अनुपात के हो, अनुपात कस्तो हुन्छ, म तपाईँलाई त्यो जानकारी गराउँछु। सबैभन्दा पहिले त अनुपात भनेको के हो त? अनुपात भनेको हो विभाजन गरिने अथवा तुलना गरिने प्रक्रियालाई हामी अनुपात भन्छौँ। तुलना गरिने प्रक्रियालाई हामी अनुपात भन्छौँ। तुलना गरिने प्रक्रियालाई चाहिँ हामी अनुपात भन्छौँ। जस्तो कि म तपाईँहरूलाई अनुपात कस्तो तरिकाले निकाल्ने या त कस्तो तरिकाले हामी अनुपातमा परिवर्तन गर्न सक्छौँ या त अनुपातलाई राशिमा कसरी परिवर्तन गर्न सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई छोटाछोटी म हल्का बुझाइदिन्छु होइन। म तपाईँलाई सबैभन्दा क्वेसन एन्सरको माध्यमबाट बुझाइदिन्छु। क्वेसन एउटा मानौँ, सपोज रु 15,600 छ, रु 15,600लाई हामी 9:4 को अनुपातमा बाँड्दा भनौँला।
9:4 को अनुपातमा बाँड्दा कति हुन्छ भनेर ल म तपाईँहरूलाई एउटा उदाहरण यहाँनिर दिएँ। र यो उदाहरणबाट चाहिँ हामी दुई तरिका, हामी यस्तो तरिकाको क्वेसन हुन्छ, यदि कुनै पनि मान, कुनै पनि भ्यालुलाई हामी अनुपातको रूपमा विभाजन गर्दा या त भाग लगाउँदा या त तुलना गर्दाखेरि त्यसलाई चाहिँ हामी दुई तरिकाले गर्छौँ। एउटा हुन्छ हाम्रो एक्स कन्स्टेन्ट मानेर या त हामी CONSTANT constant हामी एउटा मानेर चाहिँ हामी कन्स्टेन्ट भ्यालु मानेर हामी गर्छौँ। जस्तो अब कन्स्टेन्ट भ्यालु मानेर कसरी गर्छौँ, हामी सबैभन्दा पहिले यो is to भागमा एउटा कन्स्टेन्ट कमन भ्यालु राख्छौँ। कमन भ्यालु हामी एक्स मान्छौँ या त के मान्छौँ। जस्तो कि मैले यहाँ चाहिँ 9x र 4x चाहिँ, जस्तो कि यदि हामीले यो अनुपातमा यो 9:4 को अनुपातमा बाँड्छौँ भने त्यो बाँडिसकेपछि जुन रकम आउँछ नि त्यो रकमलाई चाहिँ हामीले 9x र 4x मान्छौँ क्या, जसमा चाहिँ दुईवटैमा एक्स कमन छ। र हामीलाई थाहा छ यहाँ चाहिँ दुईवटा भ्यालु मात्रै छन्, दुईवटा मानलाई हामीले मानेका छौँ। त्यसो हो भने 9x plus 4x बराबर कति हुन्छ त? आरएस 15,600 हुन्छ हैन। एउटा यो तरिका भयो। र अब चाहिँ हामी यहाँबाट एक्सको भ्यालु निकाल्छौँ। एक्सको भ्यालु निकालिसकेपछि एक्सको भ्यालु कसरी कति आउँछ? एक्सको भ्यालु हामीसँग आउँछ 15,600 डिभाइडेड बाई 9 10 11 12 13 आउँछ। ल 13 हाम्रो चाहिँ यो कमन फ्याक्टर आयो। अब यही एक्सको भ्यालु जति आउँछ त्यसमा चाहिँ हामीले जुन एक्सको भ्यालु जति आउँछ त्यो चाहिँ हामी यो एक्समा रिटर्न गरिदियो भने चाहिँ हाम्रो यसको एन्सर आउन जान्छ। एउटा भयो यो तरिका। अनि अर्को कन्सेप्ट हाम्रो कस्तो छ, अर्को कन्सेप्ट कस्तो छ, हामी चाहिँ यसलाई भिन्नाको रूपमा लेख्छौँ। जस्तो कि हामी के गर्छौँ त, सबैभन्दा पहिला त यिनी दुईटाको जोड निकाल्छौँ। जोड कति हुन्छ? जोड हेर्नुहोस् त, 9 9:4 भनेको छ। 9:4 भनेको के हो त? 9:4 भनेको हाम्रो हो, हामी यसलाई 9/4 पनि लेख्न सक्छौँ के। 9/4 हामी लेख्न मिल्दैन। सरी, हामी के गर्न सक्छौँ भन्दाखेरि हामी चाहिँ सबैभन्दा पहिले यिनीहरूको कमन भ्यालु निकाल्छौँ। कमन भ्यालु कति हुन्छ? 9 10 11 12 13 चाहिँ हाम्रो 13 भाग भयो। ल यो चाहिँ 13 भाग भयो। जुन 13 भाग भनेको, यो 13 भाग भनेको कति हो? 13 भाग भनेको 15,600 हो के। हाम्रो यो 15,600 भनेको 13 भाग हो भने हाम्रो 9 भाग कति हुन्छ त भनेको छ। कतिको? 15,600 को। 15,600 को हाम्रो 9 भाग कति हुन्छ त भनेर हाम्रो एउटा यो भयो। अर्को हुन्छ हाम्रो 13 भागको 4 भाग, 13लाई 4 भाग लगाउने हो भने कति हुन्छ त? इन्टु 15,600 को कति हुन्छ? एउटा चाहिँ यिनी दुईवटा चाहिँ हाम्रो सङ्ख्या हुने भयो, जसलाई हामीले क्यालकुलेसन गर्दा कति हुन्छ? एउटा हुन्छ 10,800 हुन्छ, 10,800 हुन्छ, अनि अर्को हुन्छ 4,800 हुन्छ, 4,800 चाहिँ अर्को हुन जान्छ हैन। हो, 4,800 एउटा हुन्छ, एउटा 10,400 चाहिँ हाम्रो यी दुईवटा चाहिँ भ्यालु हुन जान्छन्। जुन हाम्रो 9 र 4 को 9 र 4 को अनुपात 9:4 को अनुपातमा बाँड्दाखेरि हाम्रो 10,800 र 4,800 गरेर जम्मा 15,800 15,600 चाहिँ हाम्रो यो यस्तो तरिकाले हामी यो हिसाबलाई ट्याकल गर्छौँ। अनि म तपाईँलाई अर्को कन्सेप्ट छ, अब कसैलाई कुनै पनि अनुपातलाई हामी भिन्नमा कसरी परिवर्तन गर्ने त यो पत्ता लगाउनु पर्यो हैन। यो पत्ता लगाउँदाखेरि तिन दुईवटाको अनुपात कसरी, दुईवटा के अरे भेरिएबलको अनुपात कसरी लगाउने त, पत्ता लगाउने त? मानौ सपोज, मानौ यहाँ चिनी र नुनको नुन एउटा छ 8 केजी छ हैन, 8 केजी छ, अर्को छ नुन छ 4 केजी छ। यदि यिनीहरू यस्तो छ भने यिनीहरूको अनुपात चाहिँ कसरी हुन्छ त भन्दाखेरि अब यिनीहरूको अनुपात कति हुन्छ त? अनुपात बराबर वाट भनेर हामीलाई यस्तो तरिकाले आउला। यदि चिनीको के अरे यदि 8 किलो चिनी र 8 किलो चिनी र 4 किलो नुनको अनुपात कति हुन्छ भनेर ल तपाईँहरूलाई क्वेसन सोध्ला। यदि यस्तो अवस्थामा सिधा के गरिदिने, हामी सिधा गर्न सक्छौँ 8 केजी के अरे 8 केजी भनेको चिनी र नुनको अनुपात निकाल्नु छ, चिनी is to नुन बराबर 8 केजी is to 4 KG यस्तो लेखिदिने। हामी चाहिँ कति भयो, केजी र केजी कट जान्छ होइन। यो भन्नु र यो भन्नु र हाम्रो कस्तो हो भनेपछि 8 केजी डिभाइडेड बाई 4 केजी भन्ने एउटा हो क्या। यदि यस्तो हो भने हाम्रो यहाँ पनि केजी छ, केजी केजी कट्यो होइन, 2 के अरे 2 दुना 4, 4 दुना 8, 2 दुना 4, 2 एकान 2 भनेपछि हाम्रो 2:1 को अनुपातमा चिनी र नुन रहेछन् भनेर चाहिँ हामी यस्तो तरिकाले यसको सल्युसनहरू हामी गर्छौँ। ओके, यो भयो हाम्रो मोटामोटी तपाईँहरूलाई आइडिया हैन। अब हामी यसभित्र कस्ता खालका क्वेसनहरू पढ्छौँ त, त्यो पनि म तपाईँहरूलाई एकचोटि भनिदिन्छु। हामी यसमा चाहिँ मुख्य गरी चार प्रकारका क्वेसनहरू हेर्छौँ। एउटा हेर्छौँ मिसावटको अनुपात, मिसावटको अनुपात एउटा भयो मिसावटको अनुपात, अर्को भयो उमेरको अनुपात, उमेरको अनुपात, अनि अर्को भयो साधारण समस्याहरू। साधारण समस्या भनेको चाहिँ कस्तो हो भनेर भन्नु होला। साधारण समस्या जुन मैले अहिले अगाडि दुईवटा तपाईँलाई उदाहरण दिएँ नि, एउटा 15,600 को 9:4 को अनुपातमा भाग लगाउँदा कति हुन्छ भन्ने एउटा यो भयो। अनि एउटा हुन्छ जुन मैले चिनी र नुनको 8 किलो नुन र 4 किलो चिनीको गरिदिएको थिएँ, त्यस्तै तरिकाका भनेपछि त्यस्ता तरिकाको हिसाबहरू साधारण अनुपात हो, साधारण अनुपात। अनि अर्को हुन्छ यसमा चेन रुल पनि पढ्नुपर्छ, चेन रुल पनि हामीले पढ्नुपर्छ। अब चाहिँ हामीले यहाँ आज के के गर्छौँ त, आज हामी यसमा गर्छौँ, एउटा गर्छौँ मिसावटको अनुपात गर्छौँ होइन, एउटा गर्छौँ हामी उमेरको अनुपात गर्छौँ, अनि यो साधारण अनुपात छ यसको चाहिँ केही हिसाबहरू हामी गर्छौँ र केही हिसाबहरू हामी गर्दैनौँ। तर यो चेन रुल चाहिँ हामी कम्प्लिटली गर्दैनौँ, किनभने मैले यो चेन रुल भन्ने जुन टपिक छ यो चाहिँ एक एक नियम खण्डमा मैले बुझाइदिइसकेको छु। तपाईँलाई यो चेन रुलबाट हिसाब आउँछ नै एउटा होइन, यो चेन रुलबाट हिसाब आउँछ भने यो चेन रुलको चाहिँ मैले एउटा सेपरेट टपिक बनाएर एकदम आरामसँग बुझाइदिएको छु। सो तपाईँहरू चाहिँ त्यहाँ गएर एक एक नियमभित्र गएर चेन रुल चारवटा कतिवटा भिडियो छन्, ती भिडियोहरूमध्ये एउटामा चेन रुल छ, त्यो चेन रुल चाहिँ तपाईँहरू हेर्नु होला, किनभने चेन रुल एकदम धेरै इम्पोर्टेन्ट छ। तपाईँहरूले धेरै जसो समस्याका समाधानहरू यो जुन साधारण गणित छ, साधारण गणितभित्रका धेरै समाधानहरू तपाईँहरू चेन रुलको प्रयोग गरेर गर्न सक्नुहुन्छ। अब हामी जाउँ डाइरेक्ट हिसाब गर्नतर्फ। आज हामी डाइरेक्ट हिसाब गर्नतर्फ जाउँ। ओके, सो अब म तपाईँहरूलाई यता एकैछिन है साथी, डिस्कनेक्ट भइजा एकैछिन है साथीहरू, एकैछिन। ओके, सो मेरो ल्यापटपको स्क्रिन आइसकेको हुनुपर्छ र मैले तपाईँलाई यहाँ सल्युसन पनि सायद देखाइदिइसकेको छु। ओके, सो यो क्वेसन कस्तो छ, क्वेसन हेरौँ त एकचोटि, क्वेसन हेरौँ त। क्वेसनमा भनेको छ 750 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा पानीको भन्दा 150 लिटरले बढी छ भने सो मिश्रणमा दुध र पानीको अनुपात कति रहेछ भनेको छ। हामीलाई के दियो, जम्मा दुधको मात्रा दिएको छ र दुध र पानी मध्ये एउटा चाहिँ बढी रहेछ, जुन दुध चाहिँ बढी रहेछ, दुधको मात्रा चाहिँ 150 लिटरले बढी रहेछ भने सो मिश्रणमा दुध र पानीको अनुपात कति होला भनेर हामीलाई क्वेसन सोधेको छ। हामीले ठ्याक्कै सेम यस्तै हिसाब हामीले कहाँ गरेका थियौँ, प्रतिशतमा गरेका थियौँ। त्यही भएर म तपाईँलाई छोटो छोटो तरिकाले यसलाई बुझाइदिन्छु, किनभने हामीले सेम यही तरिकाले हामीले प्रतिशतमा गरेका थियौँ, तर यसमा चाहिँ दुध र पानीको मिश्रणको फरकको प्रतिशत कति होला भनेर हामीले यस्तो तरिकाले प्रतिशतमा गरेका थियौँ भने यहाँ चाहिँ अनुपात पत्ता लगाउनु छ, जुन भेरी इजी छ। ओके, सो ल मैले तपाईँहरूलाई यहाँ ल्यापटपको के अरे मैले तपाईँहरूलाई बोर्डमा लगिसकेको छु। अब चाहिँ म तपाईँहरूलाई हिसाब गरेर ओके, सो मैले तपाईँहरूलाई के भनेको थिएँ, यहाँ के भनेको छ, जम्मा मिश्रण कति भनेको छ, मिश्रण कति भनेको छ, दुध र पानीको मिश्रण कति भनेको छ, 750 लिटर भनेको छ, 750 लिटर भनेको छ। अनि हामीलाई के भनेको छ, दुधको मात्रा पानीको भन्दा भनेको छ। मैले तपाईँलाई बार बार अघिदेखि के भनिरहेको छु, यदि कुनै पनि ठाउँमा हामीले एक्स मान्नु पर्यो भने कसो कुनै पनि राशिको पछाडि भन्दा को भन्दा या त भन्दा को भनेर तपाईँहरूलाई जोडिएको छ भने त्यो अवस्थामा हामी के गर्छौँ, भन्दा भन्दाको जोडिएको भागलाई हामी एक्स मान्छौँ भनेर भनेको थिएँ। त्यसो हो भने हामीलाई के भनेको छ, पानीको भन्दा भनेको छ। पानीको भन्दा, पानीको भन्दा भन्यो भने के लेख्छौँ हामी, पानीको मानलाई एक्स मान्छौँ, पानीको मानलाई एक्स लिटर मानौँ भने दुध कति छ त, एक्स प्लस कति लिटर भनेको छ, 150 लिटरले बढी छ, 150 लिटरले बढी छ भनेको छ। हामीले यसलाई एक्स मान्यौँ भने सो 150 लिटर भनेको छ। र हामीलाई क्वेसनमा के भनेको छ, क्वेसनमा भनेको छ दुध र पानीको मिश्रण कति छ, 750 लिटर भनेको छ। भनेपछि एक्स पानी भयो प्लस एक्स प्लस 150 लिटर दुध भयो भने हाम्रो 750 लिटर चाहिँ जम्मा ऊ भयो। भनेपछि 2x बराबर 600 भयो र एक्स बराबर 300 हाम्रो यो के भयो, एक्सको मान आयो। भनेपछि हामीसँग पानी कति रहेछ त, पानी रहेछ 300 लिटर भइरहेछ। अनि एक्स प्लस 300 प्लस 150 कति हुन्छ, 450 लिटर चाहिँ हाम्रो दुध रहेछ। जुन हामीले यो एक्सको भ्यालु यहाँ फर्काएर लेख्यौँ, तर तपाईँहरूले लामो गरेर लेख्नुपर्छ, यसरी चाहिँ लेख्न मिल्दैन नि फेरि तपाईँहरू। ओके, दुध र पानीको मात्रा हामीले थाहा पाइसक्यौँ। अब हामीलाई क्वेसन के भनेको छ, दुध र पानीको अनुपात भनेको छ। दुध र पानीको अनुपात भनेको छ, दुध is to पानी बराबर कति छ, दुधको मान कति छ, 450 लिटर छ, 450 लिटर छ, लिटर is to पानीको अनुपात पानी कति भनेको छ, 300 भनेको छ। यदि यसो हो भने तपाईँलाई यसलाई काटकुट्ट गर्दाखेरि कति हुन्छ त, यो शून्य र यो शून्य कट्यो, यहाँ लिटर छ, यो लिटर र यो लिटरको मान पनि कट्यो होइन, कति छ, 3 भनेपछि 15 दुना 30 भयो, 15 दुना 30 भयो। अनि यो कट्यो, कतिले कट्यो, 15 यहाँ 45 भनेपछि हाम्रो कति बन्यो भयो, 3:2, 3:2 चाहिँ हाम्रो अनुपात रहेछ। यसरी चाहिँ हामीले हिसाब गर्नु पर्यो। र तपाईँहरूले चाहिँ यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भनेपछि हामीलाई चाहिँ कसको र कसको अनुपात भनेको छ, दुध र पानीको अनुपात भनेको छ। त्यही भएर दुध अगाडि आयो पानी पछाडि। यदि पानी र दुधको अनुपात भन्थ्यो भने हाम्रो एन्सर चाहिँ 2:3 हुन्थ्यो। फेरि यो कुरा ध्यान दिनु होला, दुध र पानी भनेको छ कि पानी र दुध भनेको छ, यो कुरा चाहिँ तपाईँहरू ध्यान दिनु होला होइन। सबैभन्दा पहिला हामीले पानीलाई एक्स मान्यौँ होइन, पानीलाई एक्स मान्यौँ। क्वेसनमा के भनेको छ, पानीको भन्दा 150 लिटरले दुध बढी छ भनेको छ, त्यही भएर एक्स प्लस 150 बराबर ऊ भयो। र क्वेसनमा हामीलाई भनेको छ यी सबैको मिश्रण चाहिँ दुध प्लस पानी बराबर 750 लिटर भनेको छ। यदि यसो हो भने एक्सको मान हाम्रो 300 आयो, एक्सको मान फर्काउँदा पानीको मात्रा 300 लिटर र दुधको मात्रा 450 लिटर आयो, 4 3 750 टोटल भयो होइन। यदि त्यसो हो भने हामीले चाहिँ एक्सको भ्यालु पत्ता लगाइसकेपछि हामी अनुपात मजासँग लेख्न सक्छौँ। ओके, सो म तपाईँहरूलाई अब ल्यापटपको र यो ल्यापटपको क्वेसन सार्दै गर्नुहोस् साथीहरू, तपाईँहरू क्वेसन सार्दै गर्नुहोस्, म बोर्ड सफा गर्छु, के अरे सल्युसन सार्दै गर्नुहोस्। र म तपाईँहरूलाई फेरि पनि आज पनि भनिदिन्छु, तपाईँहरू चाहिँ अन्तिममा चाहिँ कन्क्लुजन चाहिँ एउटा राम्रो कन्क्लुजन चाहिँ लेख्नुपर्छ है। त्यसै कारणले गर्दा 750 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 3:2 रहेछ भनेर चाहिँ तपाईँहरू यस्तो तरिकाले कन्क्लुजन चाहिँ लेख्नुपर्छ। तपाईँहरूले यदि कन्क्लुजन तपाईँहरूले लेख्नु भएन भने तपाईँहरूको हिसाब मिल्दैन भनौँ, या त मान्य हुँदैन भनौँ, या त गलत हुन्छ भनौँ, जे भने पनि तपाईँहरूको एक नम्बर चाहिँ काटिन्छ यदि तपाईँहरूले कन्क्लुजन लेख्नु भएन भने। त्यही भएर त्यो कुरामा चाहिँ तपाईँहरू ध्यान दिनु होला। ओके, सो म तपाईँहरूलाई अब नेक्स्ट क्वेसनमा लिएर जान्छु। यो क्वेसन तपाईँहरूले सार्नु भएको छैन भने भिडियो रोकेर सार्दै गर्न सक्नुहुन्छ है। ओके, ओके, दुई नम्बरमा क्वेसन के छ, एकचोटि दुई नम्बरको क्वेसन हेर्नुहोस् त। दुई नम्बरमा क्वेसन के भनेको छ, दुई नम्बरमा क्वेसन भनेको छ 320 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा र पानीको मात्राको अनुपात 9:7 छ, 7 लिटर 7 छ। यदि उक्त मिश्रणमा 72 लिटर दुध थपियो भने दुध र पानीको अनुपात कति होला भनेको छ। र मैले तपाईँलाई चाहिँ प्याटर्न चाहिँ यो एउटै हो, खासमा मैले यो नगरिदिनु पर्ने हिसाब हो, तर मैले तपाईँलाई बुझाउनको लागि गरिदिइरहेको छु के गर्ने भनेर है। यसमा सिम्पल छ, अघिको जस्तै छ। हामीलाई के भनेको छ, अघि दुध र पानीको अनुपात थाहा थिएन, के अरे निकाल्नु पर्ने थियो, तर अहिले हामीलाई अनुपात दियो। तर यसमा के गरिदियो भन्दाखेरि दुधको मात्रामा चाहिँ 72 लिटर थपिदियो, दुधलाई चाहिँ दुधमा 72 लिटर थपिदियो भने नयाँ अनुपात कति आउँछ भनेर चाहिँ हामीलाई यहाँ क्वेसन सोधेको छ। जस अनुसार चाहिँ हामी क्वेसन सल्युसन गर्छौँ, सल्भ गर्छौँ। र तपाईँहरू चाहिँ क्वेसन भिडियो रोकेर क्वेसन सार्दै गर्नुहोस्। म जान्छु नेक्स्ट क्वेसनतर्फ। ओके, ओके, सबैभन्दा पहिला त म यसमा हामीले के गर्नुपर्छ त, यसमा गर्नुपर्छ दुध र पानीको अनुपातमा हामी अनुपात छ भने हाम्रो के छ, के भनेको छ हामीलाई दुध र पानीको अनुपात, दुध, यो चाहिँ क्वेसनमा दिएको छ, दुध र पानीको अनुपात कति छ, 9:7 छ होइन।
9:7 भए, 9:7 भए के गर्ने अब? यदि दुध र पानीको अनुपात 9:7 छ भने हामी के गर्न सक्छौँ? हामी दुध र मात्रामा दुध 9x litre र पानी 7x litre मानौँ। हामीले चाहिँ यो मान्यौँ के कन्स्टेन्ट मान्यौँ, के कन्स्टेन्ट मान्यौँ दुईवटामा। भनेपछि हामीलाई क्वेसनमा के भनेको छ? क्वेसनमा हामीलाई भनेको छ, क्वेसनमै भनेको छ, यो पनि क्वेसनमै भनेको छ। क्वेसनमा के भनेको छ? दुध प्लस पानीको जम्मा मिश्रण कति भनेको छ? 320 लिटर भनेको छ, 320 लिटर भनेको छ। भनेपछि 9x plus 7x बराबर 320 भयो होइन। अब 9 7 कति हुन्छ? 9 7 16 हुन्छ होइन। 9 10 7 16, 16 हुन्छ। 16x बराबर 320 भयो। x बराबर 320 डिभाइडेड बाई 16, 16 एकानी 16, 16 दुना 32 भनेपछि x को मान हाम्रो 20 आयो। जस अनुसार के भयो त? जस अनुसार के भयो? हाम्रो भयो दुध बराबर 9 इन्टु 20 बराबर 9 दुना 18, 180 लिटर। पानी कति हुन्छ त? पानी हुन्छ 7 इन्टु 20, 7 इन्टु 20, 7 दुना 14, 140 लिटर हाम्रो दुध र पानीको मात्रा आयो। र क्वेसनमा के भनेको छ? क्वेसनमा हामीलाई भनेको छ 72 लिटर दुध थप्ने भनेको छ। 72 लिटर दुध थप्दा भनेको छ। 72 लिटर दुध थप्दा के हुन्छ त? 72 लिटर दुध थप्दा हुन्छ हाम्रो दुध बराबर 180 प्लस 72 बराबर 2 0 को 2 0 2, 8 8 16, 8 7 15 को 5, हात लाग्यो 1, 2, 252 लिटर चाहिँ हाम्रो दुध भयो। र अब हामीलाई भनेको छ नयाँ अनुपात कति हुन्छ भनेको छ। अब हामी नयाँ अनुपात निकाल्छौँ। नयाँ अनुपात कति हुन्छ त? नयाँ अनुपात हुन्छ हाम्रो के भनेको छ? दुध र पानी भनेको छ। दुध is to पानी बराबर भनेको छ। हाम्रो नयाँ दुध कति भनेको छ? नयाँ दुध भनेको छ 252 is to हाम्रो पुरानो पानीको मात्रा कति छ? 140 लिटर भनेको छ। 140 लिटर भनेको छ। अब हामी के गर्नु पर्यो? अब हामीले चाहिँ यसलाई सल्युसन गर्नु पर्यो। सल्युसन गर्दाखेरि कति हुन्छ त? यसलाई चाहिँ तपाईँहरू क्यालकुलेसन गर्नुहोस् त। यसलाई तपाईँले क्यालकुलेसन गर्दा कति आउँछ? क्यालकुलेटर हान्छु है। ओके, सो क्यालकुलेसन गर्दाखेरि चाहिँ यसको आउँछ 9 5 5 अनि 9, 9:5 चाहिँ हाम्रो यो नयाँ अनुपात आउने भयो। यदि कुनै क्यालकुलेसनहरू मिस्टेक भएको खण्डमा चाहिँ तपाईँहरू मलाई बिन्दास कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसलाई चाहिँ सुधार गर्ने कोसिस गर्नेछु। ओके, सो 9:5 चाहिँ हाम्रो यो एन्सर आउने भयो। तपाईँहरू चाहिँ यस्तो तरिकाले यो सल्युसनलाई ट्याकल गर्न सक्नुहुन्छ। अब म जान्छु तपाईँहरूलाई नेक्स्ट क्वेसनमा लिएर जान्छु। के अरे सरी, नेक्स्ट क्वेसनमा लिएर जानुभन्दा पहिले म तपाईँहरूलाई यो सल्युसन यहाँ राखिदिन्छु। सल्युसन चाहिँ तपाईँहरू कपी गर्नुहोस्। ओके, सो ओके साथीहरू, सो तपाईँहरूले सारिसक्नुभयो होला। यदि सार्नु भएको छैन भने चाहिँ तपाईँहरू भिडियो रोकेर सार्न सक्नुहुन्छ है। ओके, म तपाईँलाई नेक्स्ट क्वेसनमा लिएर गइ नै हालेँ। यदि अघिको सल्युसन सार्नु भएको छैन भने अगाडि गएर भिडियो रोक्नुहोस् है। ओके, सो नेक्स्ट क्वेसनमा के भनेको छ? अब आयो मिसावटसँग सम्बन्धित हिसाबहरू पनि आयो, अर्को प्रकारको हिसाब आयो र यसमा चाहिँ हामीले कमन मूल्य पत्ता लगाउनु पर्नेछ र यो तपाईँहरूलाई पनि काम लाग्छ यदि तपाईँहरू व्यापार गर्न चाहनुहुन्छ भने। ओके, सो रु 105 केजी पर्ने र रु 135 केजी पर्ने दुई थरीका चामल 7:5 को अनुपातमा मिसाउँदा त्यस मिश्रणको प्रति केजी मूल्य कति हुन्छ भनेको छ। यहाँ के भनेको छ? दुई प्रकारका चामल छन्, एउटालाई 105 रुपियाँ किलो पर्ने रहेछ, अर्कालाई 135 रुपियाँ किलो पर्ने रहेछ। यदि यसो हो भने ती दुई थरीका चामल त मिसाइयो, तर मिसाउँदाखेरि अनुपात कति बनाइयो? 100 जम्मा भागको 105 भाग चाहिँ के अरे 105 रुपियाँवाला चाहिँ 7 भाग र 135 रुपियाँ वाला चाहिँ 5 भाग मिसाइयो हैन। जस्तो कि 7 किलो 105 रुपियाँ वाला मिसाइयो भने 5 किलो 135 रुपियाँ वाला मिसाइयो भने यदि अब त्यो मिसाउँदाखेरि चाहिँ सो मूल्यले प्रति केजी नयाँ मूल्य कति हुन जान्छ भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ र यो क्वेसन चाहिँ हामीले अब ट्याकल गर्नुपर्नेछ। ओके, सो म तपाईँहरूलाई अब लगेँ बोर्डतर्फ। ओके, सो हामीलाई यहाँ के भनेको छ त? सबैभन्दा पहिला त तपाईँहरूले एउटा सूत्र थाहा पाउनुपर्छ। सूत्र के थाहा पाउनुपर्छ त? यदि यस्तो अवस्थामा हामीले मिसावटको नयाँ मूल्य पत्ता लगाउनु पर्नेछ, मिसावटको मूल्य पत्ता लगाउनु छ भने यदि तपाईँहरूले मिसावटको मूल्य पर केजी पत्ता लगाउनु छ भने तपाईँहरूले चाहिँ एउटा सूत्रको प्रयोग गर्न सक्नुहुन्छ, जुन सूत्र रहेको छ AM plus BN plus CP यस्तै गरेर डट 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 हुन्छ डिभाइडेड बाई यस्तै गरेर तपाईँहरू सिएन, अब बी मान्नुहोस्, सी मान्नुहोस्, डी मान्नुहोस्, ई मान्नुहोस्, एफ मान्नुहोस्, अनि एन एम के अरे एमएन, अब ओ मान्नुहोस्, ओ पछाडि पी मान्नुहोस्, पी पछाडि क्यू मान्नुहोस्, यस्तै मान्दै जानुहोस् होइन। अनि यस्तो गरेर तपाईँहरू जतिको छ, कहिले त यहाँ पो दुईवटा भनेर दुईवटाको ठाउँमा त तपाईँहरूलाई तिन चारवटा पनि दिन सक्छ, त्यही भएर अनि अर्को तपाईँहरू M plus N plus O plus P plus dot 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 यस्तै गर्दै जानुहोस् के हो, तपाईँहरू चाहिँ यस्तै गर्दै जानुहोस् होइन। यो सूत्र तपाईँहरूले याद गर्नुपर्छ र अहिलेको हाम्रो खण्डमा अहिलेको जुन यो क्वेसन अनुसार हाम्रो सूत्र के बन्न जान्छ, हाम्रो सूत्र हुन्छ AM plus BN divided by MN। अब तपाईँहरू भन्नु होला यो एबिसिडी भनेको के हो त? ए भनेको पहिलो प्रकार, पहिलोको प्रकार, अनि बी भनेको हो दोस्रो प्रकार, सी भनेको हो तेस्रो प्रकार, यस्तै तरिकाले डी चौथो ई पाँचौँ यस्तै हुँदै जान्छ। र अनि एमएन भनेको के हो? एम भनेको पहिलोको भाग, एन भनेको दोस्रोको भाग, अनि एनएनओ भनेको तेस्रोको भाग। जस्तो कि अब तपाईँले यसलाई चाहिँ यसरी बुझ्न सक्नुहुन्छ, M is to N is to O to P is to Q, यस्तो तरिकाले तपाईँहरू जान सक्नुहुन्छ। हो, यस्तो यो सूत्र चाहिँ तपाईँहरू दिमागमा राख्नु होला। यदि यस्तो प्रकारको क्वेसनहरू आयो भने तपाईँहरू आइक्यूमा पनि यही तरिकाले गर्न सक्नुहुन्छ र जिकेमा पनि तपाईँहरू यही तरिकाको यही फर्मुलाहरू युज गरेर तपाईँहरू गर्न सक्नुहुन्छ। ओके, अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ। र तपाईँहरू चाहिँ जिकेमा चाहिँ डाइरेक्टै कोही सूत्र अनुसार भनेर चाहिँ तपाईँहरू जान सक्नुहुन्न, थोरै तपाईँहरू चाहिँ लामो गर्नुपर्छ, थोरै लामो तरिकाले भाषाहरू मिलाएर लेख्नुपर्छ, त्यति गर्दा तपाईँहरूको हुन्छ। र हामीलाई क्वेसनमा के भनेको छ, पहिलो प्रकार के भनेको छ, पहिलो प्रकार के भनेको छ, प्रकार ए बराबर कति भनेको छ, 105 पर केजी भनेको छ। अनि दोस्रो प्रकार के भनेको छ, दोस्रो प्रकार के बराबर के भनेको छ, 135 केजी पर, यहाँ आरएस है, तपाईँ यो मान लेख्न छुटाउनु होला नि, फेरि यो चाहिँ लेख्नै पर्छ, आरएस 135 पर केजी। तपाईँहरू चाहिँ यसरी जुन कुनै पनि त्यसको चाहिँ युनिट हुन्छ नि, रुपैयाँदेखि लिएर किलोमिटर, मिटर, समयलाई सेकेन्ड, मिनट, यस्तो तरिकाले चाहिँ तपाईँ जुन दिएको छ त्यो भ्यालु चाहिँ तपाईँले लेख्नुपर्छ। अब के हुन्छ, हामीलाई के भनेको छ, मिसावटको अनुपात कति भनेको छ, अनुपात एम is to an बराबर कति भन्छ, 9 is to 7, के अरे 7 is to 5 भनेको रहेछ, 7 is to 5 भनेको छ हामीलाई होइन। अनि अब हामीलाई क्वेसनमा के दिएको छ, हामीलाई दिएको छ मिसावटको मूल्य निकाल्नु छ। मिसावटको मूल्य बराबर वाट हुन्छ होइन, मिसावटको मूल्य हामीले निकाल्नु छ भनेपछि नयाँ मूल्य पर केजी बराबर कति हुन्छ, AM plus N BN divided by M plus N, हाम्रो यो फर्मुला भयो। र यो फर्मुलामा राख्दाखेरि कति हुन्छ, 105 इन्टु 7 प्लस 135 इन्टु 5 डिभाइडेड बाई कति भयो, 7 प्लस 5। अब तपाईँहरूले यसलाई सल्युसन गर्दाखेरि कति आउँछ त, सल्युसन गर्दाखेरि तपाईँहरूको आउँछ 7 पञ्चे 35 को 5, हात लाग्यो 3, 7 शून्यको 0 भनेपछि 3 भयो होइन, 3 भयो, अनि 7 एकानी 7 भयो, 735 प्लस 5 पञ्चे 25 को 5 हात लाग्यो 2, 5 3 15 2 17 को 7 हात लाग्यो 1, 5 एकानी 5 1 6, 675 भयो।
डिभाइडेड बाई कति हुन्छ? 7 5 कति हुन्छ? 12 हुन्छ, 12 हुन्छ। अब के भयो? 5मा 10 को 0 हात लाग्यो 1, 7 8 9 10, 1 11 को 1 हात लाग्यो 1, अनि 6 6 12 1 13 भयो, 13 1 14 को 14, 14 को 4 हात लाग्यो 1, डिभाइडेड बाई 12 गर्नु पर्यो। अब तपाईँहरू के गर्नुपर्छ? यसलाई काट्दाखेरि तपाईँहरूको एन्सर आउँछ, तपाईँहरूको काट्दाखेरि आउँछ लगभग कति हुन्छ? 6 दुना 12, 7 दुना 14, 71 भयो। 6 एकानी 6, 6 दशान 60, 11 बच्यो। सरी यहाँ मैले गलत गरेँ है, फेरि एक लेखा मैले के गरेँ यहाँनिर, कति मिस्टेक हुन्छ यार यो काट्ने मिस्टेक हो, लास्टै हुन्छ क्या। 114 14 10 डिभाइडेड बाई 12 भनेपछि सबैभन्दा कति सबैभन्दा बढी कति काट्ने भयो? 12 एकानी 12, 12 एकानी 12, अनि कति भयो? 12 एकानी 12 भयो। अनि कति बच्यो? 13 14 2 बच्यो होइन, 2 र 1 21 भयो। फेरि 12 एकानी 12, 12 एकानी 12, 12 दुन 24 भने चाहिँ कति बच्यो? 12 भने चाहिँ 21, 12 8 9 90 बच्यो। त्यसपछि कति हुन्छ? 12 7 84, 12 7 84, 84 भयो। 84 पछाडि कति बच्यो? 84, 50 6 87, 88 89 90, 6 बज्यो होइन। 6ले त काट्ने भएन, पोइन्ट थपौँ, पोइन्ट थप्दा 0 भयो, 60 भयो, 12 पन्जे 60। ओके, सो 117.5 चाहिँ हाम्रो एन्सर आउन सक्छ। आरएस 117.5 हुन्छ। यदि क्यालकुलेसनहरू के छ हेर्नु होला है, म चेक गर्छु। हो यस्तो तरिकाले तपाईँले काट्ने पनि सिक्नुपर्छ है साथीहरू। हो मैले अहिले यस्तो काटेँ नि, हो यस्तो तरिकाले चाहिँ तपाईँले काट्न सिक्नुपर्छ। यो तपाईँले काट्न सिक्नुभयो भने तपाईँलाई हिसाब ट्याकल गर्न एकदम इजी हुन्छ क्या। सो 117.5 रुपियाँ चाहिँ हाम्रो यो एन्सर हुन जान्छ। ओके, सो म तपाईँलाई अब ल्यापटपको स्क्रिनमा सल्युसन गर्। ओके, सो सल्युसन चाहिँ यस प्रकार रहेको छ। तपाईँहरू यहाँ यो सल्युसन तपाईँहरू सार्दै गर्नुहोस्, तबसम्म चाहिँ म बोर्ड सफा गर्छु र तपाईँहरू चाहिँ भिडियो रोकेर सल्युसन सार्दै गर्न सक्नुहुन्छ। ओके, ठिक छ होइन। अब जाउँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ एकचोटि हेरिहालौँ है। नेक्स्ट क्वेसनमा के छ आजको लागि चाहिँ सेकेन्ड लास्ट क्वेसन। हामी चाहिँ अब दुईवटा क्वेसनहरू गर्छौँ है। कुनै पसलेसँग रु 120 केजी पर्ने र रु 180 केजी पर्ने दुई थरीका चामलहरू मिसाउँदा त्यस मिश्रणको प्रति केजी मूल्य 136 पर्न गयो भने मिश्रणको अनुपात कति होला भनेको छ। यो सेम अघिको जस्तै हो, तर अघि के भनेको थियो? अघि हामीलाई दिएको थियो अनुपात पत्ता के अरे अनुपात दिएको थियो, मूल्य पत्ता लगाउनु पर्ने थियो भने अहिले मूल्य हामीलाई थाहा भइसकेको छ र हामीले अनुपात पत्ता लगाउनु छ, जसलाई चाहिँ म तपाईँहरूलाई ल्यापटपको स्क्रिनदेखि नै म तपाईँहरूलाई बुझाउँछु, किनभने यो सेम अघिको जस्तै छ। तपाईँहरूले चाहिँ यहाँ एउटा मात्रै खण्ड बढी दिएको छ, त्यही भएर तपाईँहरूलाई यसमा चाहिँ समस्या नपर्ला। ओके, सो तपाईँहरू सल्युसन हेर्नुहोस् त। सल्युसनभन्दा पहिला त तपाईँहरू क्वेसन पढ्नुहोस् र क्वेसन पढिसकेपछि सल्युसनहरू हेर्नुहोस्। ओके, सो हामीलाई यहाँ के भनेको छ त? हामीलाई यहाँ भनेको छ कुनै पसलेसँग, फेरि मेरो डिस्कनेक्ट भयो ल्यापटप, कति रिस उठाएको छ क्या आज। एकैछिन है, फेरि डिस्कनेक्ट भइदियो ल्या यहाँ मेरो मोनिटर डिस्कनेक्ट भइरहेको छ कि त्यो सेकेन्डरी मोनिटर छ, मैले जुन रेकर्ड गरिरहेको मोनिटर, त्यो मोनिटर डिस्कनेक्ट भएर तनाव बनाइरहेछ। थाहा नै हुँदैन कि अब यो मोनिटर कनेक्ट नगरेपछि थाहा हुँदैन कि हाम्रो रेकर्ड भइरहेछ या छैन। ब्याकग्राउन्डमा रेकर्ड भइरहेको हुन्छ तर हाम्रो चाहिँ रोकिन्छ क्या, रेकर्ड भएको छ या छैन त्यो हामीलाई थाहा हुँदैन। र यहाँ के भनेको छ हेर्नुहोस् त, अहिले त छैन डिस्कनेक्ट भएको छैन।
कुनै पसलेसँग प्रति केजी रु 120 पर्ने र रु 180 पर्ने चामल एकै ठाउँमा मिस्याउँदा चामलको मूल्य 136 पर्न गयो भने सो मिश्रणको अनुपात कति होला भनेर हामीलाई क्वेसन दिएको छ। हामीलाई अघिको क्वेसनमा दिएको थियो दुईवटाको मूल्य दिएको थियो हैन, र त्यो मिसाउँदा अनुपात दिएको थियो र हामीलाई मूल्य सोध्नु थियो, तर अहिले हामीलाई अनुपात थाहा छैन, अनुपात हामीलाई पत्ता लगाउनु छ र हामीलाई चाहिँ मूल्य थाहा छैन, के अरे मूल्य थाहा छ अनुपात पत्ता लगाउनु छ भने पहिलोको प्रकार ए बराबर 120 रुपियाँ केजी हैन, दोस्रोको प्रकार बी बराबर 180 रुपियाँ पर केजी, मिसावटको मूल्य 136 रुपियाँ दिइसक्यो, तर हामीलाई अनुपात M is to N पत्ता लगाउनु छ र हामीलाई सूत्र थाहा छ मिसावटको मूल्य पर केजी बराबर AM plus BN divided by A के अरे एम प्लस एन हामीलाई थाहा छ र त्यही फर्मुलामा हामीले राखेर यो सल्युसन गऱ्यौँ, जस अनुसार चाहिँ अब हामीले चाहिँ यहाँ 4m plus 11n चाहिँ हाम्रो यो इक्वेसन आयो र अब यसलाई चाहिँ हामीले अनुपातमा निकाल्नलाई के गर्छौँ, कसरी गर्यौँ भन्दाखेरि यो 11 एमसँग तल भाग गर्न गयो, सरी यो 11 तल नै त्यस्तो होइन, सबैभन्दा पहिले हामीले एम is to an निकाल्नु छ, एम is to an निकाल्नु छ भने जुन यो एन छ नि त्यो फेरि गएको छ, यो एन छ नि यो एन तल एमसँग भाग गर्न गयो र यो 4सँग 4 11सँग भाग गर्न गयो, किनभने हामीलाई निकाल्नु त एम is to an छ नि, एम is to an छ भने एम माथि हुनु पऱ्यो, अंशमा हुनु पऱ्यो, त्यही भएर हामीले एमलाई माथि नै राखेर यो एनलाई चाहिँ तल भाग गर्न ल्यायौँ, किनभने यो चाहिँ हाम्रो समीकरण ब्यालेन्स गर्नको लागि। र यो 4 चाहिँ तल गयो, त्यही भएर हाम्रो एम is to एनको अनुपात चाहिँ के अरे 11:4 रहेछ। यसै कारणले गर्दा 120 केजी पर्ने र 180 केजी पर्ने चामललाई चाहिँ 11:4 को अनुपातमा चाहिँ मिसाइएको रहेछ भनेर भनेको छ। र हामी चाहिँ मोटामोटी अनुमान पनि यसरी लगाउन सक्छौँ कि हाम्रो चाहिँ जुन पहिलोको मान 120 रुपियाँ पर केजी थियो, दोस्रोको चाहिँ 180 रुपियाँ पर केजी थियो र हाम्रो चाहिँ यहाँ जुन मिसावटको मूल्य छ 136 रुपियाँ पर केजी आएको छ होइन, 136 रुपियाँ पर केजी हाम्रो मिसावटको मूल्य आएको छ भने हामी यसरी पनि अनुमान लगाउन सक्छौँ कि जुन 120सँग 136 जुन छ यो 180सँग नभएर 120को क्लोज छ, 120 भन्दा नजिक छ, त्यसै कारणले गर्दा यो प्रकार ए को मात्रा चाहिँ बढी नै हुनुपर्छ। त्यसै कारणले गर्दा हाम्रो पहिलो प्रकारको चामलको चाहिँ 11 भाग मिसाइयो भने 11 भागमा 11 भाग मिसाइयो भने 4 भाग चाहिँ हाम्रो जस्तो कि 11 किलो प्रकार ए को मिसाइयो भने 4 किलो चाहिँ हाम्रो प्रकार बी को मिसाइएको रहेछ। तपाईँहरूले यस्तो तरिकाले चाहिँ कन्क्लुजन पनि यस्तो तरिकाले कन्क्लुजन लेख्नुपर्छ। मैले तपाईँहरूलाई कन्क्लुजन बताइदिएको छैन कुनै पनि हिसाबमा। ओके, सो अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसनमा के छ त? नेक्स्ट क्वेसन म तपाईँलाई देखाइ नै हाल्छु फेरि। ओके, नेक्स्ट क्वेसनमा के भनेको छ? नेक्स्ट क्वेसनमा भनेको छ दुई व्यक्तिको हालको उमेरको अनुपात 11:7 छ, 12 वर्ष पछाडि उनीहरूको उमेरको अनुपात 7:5 हुन्छ भने तिनीहरूको हालको उमेर कति होला भनेर हामीलाई क्वेसन सोधेको छ हैन। यो क्वेसन is very easy, यो क्वेसन एकदम इजी छ, तर तपाईँहरूलाई चाहिँ यहाँ एउटा कन्सेप्ट चाहिन्छ। तपाईँहरूले चाहिँ तपाईँहरूको दिमागमा एउटा कन्सेप्ट बस्नुपर्छ, जुन कन्सेप्ट सबैभन्दा पहिले म तपाईँहरूलाई बुझाउँछु। तपाईँहरूले चाहिँ यो कन्सेप्ट बुझ्नुभयो भने चाहिँ तपाईँहरू यो हिसाब ट्याकल मजासँग गर्न सक्नुहुन्छ। र भिडियो रोकेर यो क्वेसन सार्नुहोस् है, तपाईँहरू भिडियो रोकेर यो क्वेसन सार्नुहोस्। म गएँ नेक्स्ट क्वेसनमा, के अरे यो क्वेसनमा चाहिँ हिसाब गर्नुतर्फ म गएँ। ओके, सो अब जाउँ हामी सल्युसन गर्नतर्फ जाउँ है। अब हामी ओके हामी जान्छौँ अब सल्युसन गर्नतर्फ जान्छौँ। ओके, सो तपाईँहरूलाई चाहिँ एउटा कन्सेप्ट सबैभन्दा पहिला त तपाईँहरूलाई एउटा कन्सेप्ट क्लियर हुनुपर्छ हैन। यो उमेरमा चाहिँ सबै ठिकै हुन्छ, उमेरको हिसाब कुनै पनि गाह्रो हुँदैन, तर तपाईँहरूलाई चाहिँ एउटा तपाईँहरूलाई कन्सेप्ट के चाहिन्छ भन्दाखेरि तपाईँहरूलाई एउटा कन्सेप्ट के चाहिन्छ भन्दाखेरि तपाईँहरूलाई यदि यति वर्षपछि भनेपछि जस्तो कि केही वर्षपछि भन्छ अनि कहिले केही वर्ष अघि भन्छ। तपाईँहरूलाई चाहिँ यी दुईवटा कन्डिसनहरू उमेरसँग सम्बन्धित हिसाबहरूमा आउँछन्। यदि तपाईँहरूलाई चाहिँ पछि भन्यो भने हालको उमेर प्लस गरिदिने, अनि अघि भन्यो भने हालको उमेर माइनस गरिदिने हो भने चाहिँ तपाईँहरूको यो सल्युसन क्लियर हुन्छ। तपाईँहरूले चाहिँ यदि यो कन्सेप्ट तपाईँले मिलाउन जान्नु भएन भने तपाईँहरूको चाहिँ हिसाब मिल्दैन, तर यो कन्सेप्ट चाहिँ तपाईँले गर्नुपर्छ। र मैले चाहिँ यहाँ उमेरसँग सम्बन्धित हिसाबहरू लगभग लगभग सबै उस्तै भएका कारणले एउटा मात्रै राखिदिएको छु। यद्यपि तपाईँहरूलाई चाहिँ सबैभन्दा बढी हिसाबहरू यो अनुपातबाट उमेरबाट नै सोध्छ, एउटा उमेरबाट एउटा मिसावटबाट नै सोध्छ। त्यही भएर तपाईहरु चाहिँ यी क्वेसनहरु तपाईहरुको बुकमा पनि होलान्, सायद म पनि केही क्वेसनहरु राखिदिन्छु, ती क्वेसनहरु चाहिँ तपाईहरु प्र्याक्टिस गर्नु होला। ओके, सो आजको चाहिँ अन्तिम क्वेसन पनि हो र म तपाईहरुलाई भनिदिन्छु। पहिलो व्यक्तिको हालको उमेर अनि दोस्रो व्यक्तिको हालको उमेर हामी पत्ता लगाउनुपर्छ। व्यक्तिको हालको उमेर पत्ता लगाउनु छ, जसलाई चाहिँ हामी 11 एक्स र 7 एक्स मान्छौँ। 7 एक्स यो किन मान्यौँ? त्यसकारण हाम्रो चाहिँ यिनी दुईवटाको उमेरको अनुपात 11:7 चाहिँ हाम्रो यिनी दुईवटाको अनुपात रहेको छ। त्यसै कारणले गर्दा चाहिँ हामीले 11 एक्स र ऊ मान्यौँ। र हामीलाई अर्को प्रश्नमा दिएको छ 12 वर्ष पछाडि के भनेको छ? 12 वर्षपछि अनुपात कति हुन्छ? 12 वर्ष पछाडि उनीहरूको उमेरको अनुपात कति हुन्छ त? उनीहरूको अनुपात हुन्छ 7:5 चाहिँ उनीहरूको नयाँ अनुपात बन्न जान्छ। यदि त्यसो हो भने त्यसैले हामी के गर्न सक्छौँ? त्यसैले हामी गर्न सक्छौँ, हाम्रो के छ? 11 एक्स प्लस 12, यसको पनि 12 वर्ष जोड्यौँ हैन। यस 11मा यो पहिलोको उमेरमा पनि 12 वर्ष जोड्यौँ र दोस्रोको उमेरमा पनि 12 वर्ष जोड्यौँ भनेपछि 7 एक्स प्लस 12 जोड्यौँ। दुईवटैको मान 12 जोडियो भने यिनीहरूको नयाँ अनुपात कति हुन्छ त? 7:5 यिनीहरूको नयाँ अनुपात बन्ने रहेछ। अब हाम्रो क्रस मल्टिप्लाई हुन्छ, यसले माथि गुणन गर्न जान्छ 11 पन्जे 55 एक्स प्लस 12 पन्जे 60 डिभाइडेड बाई कति भयो? कति हुन्छ भन्दाखेरि 7 7 7 49 एक्स प्लस 12 7 कति हुन्छ? 12 पन्जे 60, 12 छक्का 72, 12 7 84, 12 पन्जे 60, 12 छक्का 72, 12 7 84 हुन्छ हैन। यो 84 वर्ष भयो। अब हामी यहाँबाट एक्सको भ्यालु हामी निकाल्न सक्छौँ। एक्स भनेको कन्सटेन्टको भ्यालु हामी निकाल्न सक्छौँ। कन्सटेन्टको भ्यालु कति निकाल्छौँ? पहिला त 55 एक्समा के अरे 49 एक्समा 55 एक्स घटाउँदा कति हुन्छ? 49 एक्समा 55 एक्स घटाउँदा हाम्रो हुन्छ 6 एक्स हुन्छ। र 60मा 84 घटाउँदा कति? 60 84मा के अरे कति हो? 84 हो, 87 लेखेको छु। 84मा 60 घटाउँदा कति हुन्छ? हाम्रो 24 हुन्छ। भनेपछि एक्सको भ्यालु कति हुन्छ? कति हुन्छ? चौको भनेपछि 6 कान्छ 6 कान्छ 6 चौको 24, 6 कान्छ 6 चौको 24, 4 चाहिँ हाम्रो एक्सको भ्यालु आउँछ। अब हामी मान फर्काइदियौँ त उनीहरूको पहिले हालको उमेर कति रहेछ त? हालको उमेर पहिलोको कति छ? पहिलोको कति हुन्छ? 11 एक्स हुन्छ भनेपछि 11 इन्टु 4 हुन्छ भनेपछि 44 हुन्छ हैन, 44 हुन्छ। यदि अनि दोस्रो उमेर कति हुन्छ? दोस्रोको उमेर कति हुन्छ? दोस्रोको उमेर हुन्छ 7 एक्स हुन्छ भनेपछि 7 इन्टु 4 7 चौको 28 हुन्छ। ओके, सो यिनी दुईवटा चाहिँ उनीहरूको उमेर हुने रहेछ। र म तपाईँलाई चाहिँ यसमा एउटा छोटो तरिका, एउटा यस्तो खालमा कुनै पनि ठाउँमा यस्तो तरिकाको आयो भने, जस्तो कि 11 वर्ष आयो भने, जस्तो कि तपाईँलाई एक अनुपातमा 11 आइदियो भने जहिले पनि गुणन गर्दा 11 दुना 22, 11 तिया 33, 11 चौको 44, 44 44 आउँछ नि। यदि तपाईँले आइक्यू हिसाब गर्दै हुनुहुन्छ र तपाईँहरूको अनुपातमा कहिले कसो 11 आइदियो भने, 11 आइदियो भने, जस्तो कि पहिलामा जस्तो 11:7 आयो भने पहिलेको अनुपात चाहिँ त्यो 11को मल्टिप्लाईमा हुन्छ। जस्तो कि 11 एकानी 11 हुनसक्छ, 11 दुना 22 हुनसक्छ, 11 तिया 33 हुनसक्छ, 11 चौको 44 हुनसक्छ, 11 पन्जे 55 हुनसक्छ, 11 छक्का 66 हुनसक्छ। यदि तपाईँहरूकोमा यदि यो 11 अनुपातमा आयो र 11 अनुपातमा आयो र तपाईँहरूको अप्सनमा कतै 44 या त 64 छ भने तपाईँहरू त्यसैले आधार मानेर यत्रो झामा नगरेर डाइरेक्टै तपाईँहरू एन्सरमा टिक लगाउन सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई बोनस टिप्स आजको लागि। ओके, सो अब जानुहोस् तपाईँहरू यो सल्युसन सार्नतर्फ, यो सल्युसन तपाईँहरू सार्नतर्फ जानुहोस् अब। ओके, तपाईँहरूले चाहिँ यो भिडियो रोकेर सल्युसन सार्दै गर्नुहोस्। म चाहिँ यो अब भिडियो आजको लागि चाहिँ म यहीँदेखि बिदा हुन्छु। सो तपाईँहरूलाई चाहिँ हाम्रो सेसनहरू कस्तो लागिरहेछ? यदि सेसन राम्रो लागिरहेछ भने चाहिँ एउटा मिठो कमेन्ट गरिदिनुहोस्। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरू चाहिँ आफ्नो साथीहरूमा सेयर गरिदिनुहोस्, किनभने सेयर गर्दा तपाईँहरूलाई पनि फाइदा, मलाई पनि फाइदा। ओके, सो यही हो। हामी चाहिँ आजको लागि यस सेसनबाट बिदा हुन चाहन्छौँ। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन शुभ रहोस्।